नमस्ते साथीहरू, नेपाल खाद्य संस्थानले विज्ञापन खुलाएको कुरा तपाईहरुलाई थाहा नै होला। सो प्रशासन सेवातर्फ चौथो तहलाई सामान्य ज्ञान खण्डमा विगतमा सोधिएका प्रश्नहरू लिएर उपस्थित भएको छु। सो भिडियो कृपया अन्त्यसम्म हेर्नुहोला, ठिक छ। पहिलो प्रश्न, आधुनिक काठमाडौँको निर्माण कसले गराएको मानिन्छ? र यसका अप्सनहरू रहेका छन् गुणकामदेव, अंशुवर्मा, मानदेव र बलदेव। यसको सही उत्तर हुन्छ अप्सन ए गुणकामदेव। गुणकामदेवले आधुनिक काठमाडौँको निर्माण गरेका थिए। यस्तै कान्तिपुरमा मानव बस्ती बसाल्ने चाहिँ गुणकामदेव नै हुन्। अंशुवर्माले चाहिँ बलम्बुमा मानव बस्ती बसालेका थिए। गोकर्णमा चाहिँ मानदेवले मानव बस्ती बसालेका थिए र हाँडी गाउँमा बलदेवले, ठिक छ। 2 नम्बर प्रश्न, नेपालको कुन जातिले सिरुवा पर्व मनाउने गर्दछन्? र यसका अप्सनहरू रहेका छन् सतार, थकाली, राजवंशी र राई। यसको सही उत्तर हुन्छ अप्सन सी राजवंशी। यस्तै सतारले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सोराई पर्व चाहिँ सतारले मनाउँछ। यस्तै थकालीले तोर्नल, राजवंशीले सिरुवा, जितिया, यस्तै राईले चाहिँ साकेलादी पर्व मनाउने गर्दछन्, ठिक छ। 3 नम्बर प्रश्न, नेपालको कुन जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ? र यसका अप्सन रहेका छन् माझी, थामी, मगर र राउटे। सो यसको सही उत्तर हुन्छ अप्सन डी राउटे। यस्तै डोल्पा जिल्लामा बसोबास गर्ने मगरले बोल्ने भाषालाई काइके भनिन्छ। काइके डोल्पा जिल्लामा, स्पेसली डोल्पा जिल्लामा बसोबास गर्ने मगरले बोल्ने भाषालाई चाहिँ काइके भनिन्छ, ठिक छ। 4 नम्बर प्रश्न, कम्प्युटरको आविष्कार गर्ने व्यक्ति को हुन्? र यसका अप्सन रहेका छन् Maxwell, Charles Babbage, Charles Darwin र म्याक्स प्ल्याङ्क। सो यसको सही उत्तर हुन्छ अप्सन बी चार्ल्स बेबेज। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो म्याक्सवेल चाहिँ थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभका प्रतिपादक, चार्ल्स डार्विन चाहिँ थ्योरी अफ इभोल्युसन विकासवादी सिद्धान्तका प्रतिपादक र म्याक्सवेल चाहिँ क्वान्टम थ्योरीका प्रतिपादक। यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ। 5 नम्बर प्रश्न, सुनौली पोखरा मार्गलाई के नामले चिनिन्छ? र यसका अप्सनहरू रहेका छन् पृथ्वीराज पथ, कालुपाण्डे मार्ग, सिद्धार्थ मार्ग र दशरथ चन्द मार्ग। सो यसको सही उत्तर हुन्छ अप्सन सी सिद्धार्थ मार्ग है। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरौँ। सो काठमाडौँदेखि वीरगञ्जसम्मकोलाई चाहिँ पृथ्वीराज भनेर चिनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँदेखि वीरगञ्ज मार्गलाई चाहिँ पृथ्वीराज पथ भनेर। यस्तै मेल्खु धादिङ मार्गलाई चाहिँ कालुपाण्डे मार्ग, सुनौली पोखरा सिद्धार्थ भइहाल्यो र डडेलधुरा बैतडी झुलाघाट मार्गलाई चाहिँ दशरथ चन्द्र मार्ग भनेर चिनिन्छ, ठिक छ। 6 नम्बर प्रश्न, निम्नमध्ये दामोदर हिमालबाट उत्पत्ति भएको नदी कुन हो? र यसका अप्सनहरू रहेका छन् सेती, मुगु कर्णाली, इन्द्रावती र मर्स्याङ्दी। सो यसको सही उत्तर हुन्छ अप्सन डी मर्स्याङ्दी। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो सेती चाहिँ यो सैपाल हिमालबाट उत्पत्ति भएको छ, यसको उद्गम स्थल सैपाल हिमाल रहेको छ, सैपाल हिमाल। यस्तै मुगु कर्णालीको चाहिँ यसको रहेको छ लद्दाख है, लद्दाख हिमाल र इन्द्रावतीको जुगल हिमाल, ठिक छ। 7 नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? र यसका अप्सनहरू रहेका छन् 35, धारा 35, धारा 36, 37 र 38। सो यसको सही उत्तर हुन्छ अप्सन बी धारा 36 मा चाहिँ खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ र धारा 34 देखि धारा 40 सम्म चाहिँ सम्झिने तरिका चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेको छु। सो श्रम, स्वास्थ्य, खा आमा बाधा भनेर चाहिँ यसलाई सम्झिन सक्नुहुन्छ। श्रमको हक भयो धारा 34 मा, स्वास्थ्य सम्बन्धी हक धारा 35, खाद्य सम्बन्धी भयो यो धारा 36 मा, आवासको भयो 37 मा, महिलाको 38, बालबालिकाको 39 र दलितको हक चाहिँ धारा 40 मा, ठिक छ। 8 नम्बर प्रश्न, फिफ्थ जेनेरेसन कम्प्युटरको विशेषता तलका मध्ये कुन हो? र यसका अप्सनहरू रहेका छन् ट्रान्जिस्टर, इन्टिग्रेटेड सर्किट, माइक्रोचिप र बायोचिप। सो यसको सही उत्तर हुन्छ अप्सन डी बायोचिप। फिफ्थ जेनेरेसन कम्प्युटरमा चाहिँ बायोचिपको प्रयोग हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट जेनेरेसनमा चाहिँ भ्याक्युम ट्युबको प्रयोग गरिन्थ्यो, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर, थर्ड जेनेरेसन कम्प्युटरमा इन्टिग्रेटेड सर्किट, फोर्थ जेनेरेसनमा माइक्रो प्रोसेसर यानि कि माइक्रोचिप र फिफ्थ जेनेरेसनमा चाहिँ हाल बायोचिपहरू प्रयोग भइरहेको छ।
यो VLSI को फुल फर्म हुन्छ भेरी लार्ज स्केल इन्टिग्रेसन र ULSI को हुन्छ ultra large scale integration. ठिक छ। 9 नम्बर प्रश्न, नेपालमा सूचना तथा सञ्चार प्रविधि नीति कहिले कायम गरिएको हो? र यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 2057, विक्रम सम्वत 2062, विक्रम सम्वत 2067 र विक्रम सम्वत 2072। सो यसको सही उत्तर हुन्छ अप्सन डी, विक्रम सम्वत 2072 देखि यो कायम गरिएको हो। ठिक छ। 10 नम्बर प्रश्न, राणाकालमा मीर मुन्सी भन्नाले तलका मध्ये कुन पदलाई जनाउँदथ्यो? र यसका अप्सनहरू रहेका छन् जिल्लाको प्रशासनतर्फको प्रमुख, जेलको हाकिम भई कार्य गर्ने जेलर, परराष्ट्र मामला सम्बन्धी प्रमुख पद र माथिको कुनै पनि होइन। सो यसको सही उत्तर हुन्छ अप्सन सी, परराष्ट्र मामला सम्बन्धी सर्वोच्च प्रमुख पदलाई चाहिँ मीर मुन्सी भनिन्थ्यो। यस्तै जिल्लाको प्रशासनतर्फको प्रमुखलाई चाहिँ सुब्बा है। यस्तै जेलको हाकिम भई कार्य गर्ने जेलरलाई चाहिँ अर्जा बेगी भनिन्थ्यो है, अर्जा बेगी। ठिक छ। 11 नम्बर प्रश्न, तलका मध्ये कुन ठाउँमा नुनको खानी रहेको छ? र यसका अप्सनहरू रहेका छन् डोटी, बारा क्षेत्र, थानखोला र मार्फा। सो यसको सही उत्तर हुन्छ अप्सन सी, मुस्ताङको थानखोलामा चाहिँ नुनको खानी रहेको छ। ठिक छ। यस्तै अन्य अप्सन हेर्न सक्नुहुन्छ, डोटीमा चाहिँ सोडाको खानी रहेको छ, यस्तै बारा क्षेत्रमा गन्धकको, मार्फामा चाहिँ सिसाको। ठिक छ। 12 नम्बर प्रश्न, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? र यसका अप्सनहरू रहेका छन् इन्द्रावती, सुनकोशी, तामाकोशी र अरुण। सो यसको सही उत्तर हुन्छ अप्सन डी, अरुण चाहिँ सबभन्दा ठुलो सहायक नदी हो सप्तकोशीको। यहाँ हेर्न सक्नुहुन्छ, सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी अरुण हो र सबभन्दा सानो सहायक नदी चाहिँ लिखु हो। यस्तै कर्णालीको चाहिँ सबभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली हो र सबभन्दा सानो सहायक चाहिँ तिला हो। र यस्तै सप्तगण्डकीको सबभन्दा ठुलो सहायक चाहिँ काली गण्डकी र सबभन्दा सानो सहायक त्रिशुली। ठिक छ। 13 नम्बर प्रश्न, कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? र यसका अप्सनहरू रहेका छन् ताप्लेजुङ, बाजुरा, इलाम र गुल्मी। सो यसको सही उत्तर हुन्छ अप्सन डी, गुल्मी। गुल्मी चाहिँ कफीको लागि सबभन्दा प्रसिद्ध जिल्ला हो। यस्तै अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो बाजुरा चाहिँ जैतुनका लागि प्रसिद्ध जिल्ला रहेको छ, इलाम चाहिँ चियाको लागि र ताप्लेजुङ चाहिँ अलैँचीको लागि प्रसिद्ध जिल्ला रहेको छ। ठिक छ। 14 नम्बर प्रश्न, टिपताला भन्ज्याङ कुन जिल्लामा पर्दछ? र यसका अप्सनहरू रहेका छन् हुम्ला, गोरखा, ताप्लेजुङ र मुगु। सो यसको सही उत्तर हुन्छ अप्सन सी, यो चाहिँ ताप्लेजुङमा रहेको छ। यसै अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो हुम्ला जिल्लामा चाहिँ चाङ्ला भन्ज्याङ, यो त हामी सबैलाई थाहा नै होला है। यस्तै गोर्खामा चाहिँ लार्के भन्ज्याङ, लार्के भन्ज्याङ चाहिँ गोर्खामा रहेको छ। यो चाहिँ एक्जाममा पनि धेरै पटक सोधिसकेको छ है। यस्तै मुगुमा चाहिँ नाम्जा भन्ज्याङ चाहिँ मुगुमा रहेको छ। ठिक छ, नाम्जा। 15 नम्बर प्रश्न, नेपालको हालका प्रतिनिधि सभाका सभामुख को हुन्? र यसका अप्सनहरू रहेका छन् गणेश प्रसाद तिमिल्सिना, कृष्ण प्रसाद भट्टराई, अग्नि प्रसाद सापकोटा र ओन्सारी घरती मगर। सो यसको सही उत्तर हुन्छ अप्सन सी, अग्नि प्रसाद सापकोटा चाहिँ हाल प्रतिनिधि सभाका सभामुख हुन्। यस्तै ओन्सारी घरती मगर चाहिँ नेपालको पहिलो महिला सभामुख हुन्। यस्तै कृष्ण प्रसाद भट्टराई चाहिँ नेपालको पहिलो निर्वाचित सभामुख र गणेश प्रसाद तिमिल्सिना चाहिँ हाल राष्ट्रिय सभाका अध्यक्ष हुन्। ठिक छ। 16 नम्बर प्रश्न, लोत्से हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? र यसका अप्सनहरू रहेका छन् कञ्चनजङ्घा, खुम्बु, अन्नपूर्ण र कुम्भकर्ण। सो यसको सही उत्तर हुन्छ अप्सन बी, यो चाहिँ खुम्बु हिम श्रृङ्खलामा पर्दछ। यस्तै कञ्चनजङ्घा हिमाल चाहिँ कञ्चनजङ्घा हिम श्रृङ्खलामा, अन्नपूर्ण हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा र मकालु हिमाल चाहिँ यो कुम्भकर्ण हिम श्रृङ्खलामा पर्दछ। मकालु चाहिँ सङ्खुवासभामा रहेको छ। ठिक छ। 17 नम्बर प्रश्न, 15 योजनाको अन्त्यसम्ममा कति प्रतिशत जनसङ्ख्यालाई इन्टरनेट सेवा उपलब्ध गराउने लक्ष्य राखिएको छ? र यसका अप्सनहरू रहेका छन् 65.9%, 80% र 100%।
सो यसको सही उत्तर हुन्छ अप्सन बी, 80% चाहिँ लक्ष्य राखिएको छ र दीर्घकालीन सोच अन्तर्गत चाहिँ 100 लक्ष्य राखिएको छ। ठिक छ। 18 नम्बर प्रश्न, बर्दिया जिल्ला कुन प्रदेशमा पर्दछ? र यसका अप्सनहरू रहेका छन् गण्डकी, कर्णाली, बागमती र लुम्बिनी। यसको सही उत्तर हुन्छ अप्सन डी, लुम्बिनी। हेर्नुहोस् त, यो नि सोधिरहेको छ कुन जिल्ला कुन प्रदेशमा पर्दछ भनेर। यसको अर्थ हामीलाई अनुसूची 4 चाहिँ राम्ररी थाहा हुनु पर्यो। ठिक छ, अनुसूची चाहिँ राम्ररी हेर्नु होला, अनुसूची 4 कुन जिल्ला कुन प्रदेशमा पर्दछ भनेर। यहाँ चाहिँ मैले लुम्बिनी प्रदेशको हालेको छु, यी जिल्लाहरू चाहिँ लुम्बिनी प्रदेशमा रहेका छन्। ठिक छ, अन्य प्रदेशको पनि खोजेर पढ्नुहोला। 19 नम्बर प्रश्न, संवैधानिक परिषदमा तलका मध्ये को सदस्य हुँदैन? र यसका अप्सनहरू रहेका छन् प्रतिनिधि सभाको उपसभामुख, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको विपक्षी दलको नेता र राष्ट्रिय सभाको उपाध्यक्ष। सो यसको सही उत्तर हुन्छ अप्सन डी, राष्ट्रिय सभाको उपाध्यक्ष चाहिँ यसमा सदस्य रहने व्यवस्था छैन। सो यहाँ हेर्न सक्नुहुन्छ सदस्यको रूपमा चाहिँ प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख चाहिँ यसमा सदस्य रहने व्यवस्था छ। र यो संविधानको धारा 284 मा व्यवस्था गरिएको छ संवैधानिक परिषदको र प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न चाहिँ यसको गठन गरिएको हो। ठिक छ। 20 नम्बर प्रश्न, नेपाल खाद्य संस्थान कुन मन्त्रालय अन्तर्गतको संस्थान हो? र यसका अप्सनहरू रहेका छन् अर्थ, रक्षा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि मन्त्रालय। सो यसको सही उत्तर हुन्छ अप्सन सी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको चाहिँ यो संस्थान रहेको छ। ठिक छ। 21 नम्बर प्रश्न, नेपालको वर्तमान संविधान अनुसार गुठी व्यवस्थापनको अधिकार कुन तहको सरकार अन्तर्गत पर्दछ? र यसका अप्सनहरू रहेका छन् सङ्घ, प्रदेश, स्थानीय तह र माथिका सबै। सो यसको सही उत्तर हुन्छ अप्सन बी, यो चाहिँ प्रदेश सरकार अन्तर्गत पर्दछ। ठिक छ। 22 नम्बर प्रश्न, लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनी चिनिने राजा को हुन्? र यसका अप्सनहरू रहेका छन् नरेन्द्रदेव, अंशुवर्मा, मानदेव र गुणकामदेव। सो यसको सही उत्तर हुन्छ अप्सन ए, नरेन्द्र देवलाई चाहिँ लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनेर चिनिन्छ। यस्तै अंशुवर्माको शासनकाललाई चाहिँ लिच्छवीकालको स्वर्णयुग भनी चिनिन्छ। मानदेव नेपालको पहिलो प्रमाणिक राजा, गुणकामदेव उहाँले चाहिँ लक्ष्मी कामदेव भनेर पनि चिनिन्छ। इन्द्र जात्राको चलन चाहिँ उहाँले नै चलाउनु भएका हुन्। ठिक छ। 23 नम्बर प्रश्न, भित्री मधेसले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? र यसका अप्सनहरू रहेका छन् 7.5%, 8.5%, 9% र 17%। सो यसको सही उत्तर हुन्छ अप्सन बी, 8.5% चाहिँ भित्री मधेसले ओगटेको छ। ठिक छ। 24 नम्बर प्रश्न, नेपालको वर्तमान संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची कति अनुसूचीमा व्यवस्था गरिएको छ? र यसका अप्सनहरू रहेका छन् 6, 7, 8 र 9। सो यसको सही उत्तर हुन्छ अप्सन डी, यो चाहिँ अनुसूची 9 मा व्यवस्था गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारका सूचीको व्यवस्था गरिएको छ र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार 15वटा रहेको छ। ठिक छ। यस्तै अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची व्यवस्था गरिएको छ र यो चाहिँ 22वटा रहेको छ। यस्तै अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीको व्यवस्था गरिएको छ। अनुसूची 6 मा प्रदेशको अधिकारको सूचीको व्यवस्था गरिएको छ र अनुसूची 5 मा चाहिँ सङ्घको अधिकारको सूचीको व्यवस्था गरिएको छ। 25 नम्बर प्रश्न, कार्य प्रकृतिको आधारमा नेपाल खाद्य संस्थान कुन क्षेत्र अन्तर्गत पर्दछ? र यसका अप्सनहरू रहेका छन् औद्योगिक, व्यापारिक, सेवा र सामाजिक। यसको उत्तर के हुन्छ कृपया तपाईँहरू कमेन्ट गर्नुहोला, यो चाहिँ तपाईँहरूको लागि हो। ठिक छ। यहाँसम्म हेर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। भिडियो राम्रो लाग्यो भने कृपया एक लाइक गर्नुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।